नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाइने सुनाम लोछार आज विभिन्न कार्यक्रम गरी मनाइयो। लोछारमा 12वटा जीवजन्तुका नामबाट लौ खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने परम्परा। मुलुकमा शान्ति र स्थायित्वका लागि सबै समुदायबीच एकता अपरिहार्य भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। लोसार पर्वको शुभकामना दिँदै व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार नेपालको सामाजिक जीवनको अभिन्न अङ्ग भएको उल्लेख। डर त्रास नराखी ढुक्क भएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धा गर्न विपक्षी उम्मेद्वारहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुझाव। चर्चा होस् भनेर आफूहरू विरुद्ध उम्मेदवारी दिन चाहनेहरू देखिएको भन्दै ओलीले चुनावी प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिएको धारणा। आफूले झापामा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकासमा असाधारण विकास भएको दावी। कृषिको आधुनिकीकरण, उद्योगहरू बनाउँदै लाने अन्तिम तयारीमा रहेको र झापाको योजनाले धेरै रोजगारीको सृजना गर्नका लागि यान्त्रिकरण गरिरहेको उल्लेख। आगामी निर्वाचनबाट रासोपा सबैभन्दा ठूलो पार्टी बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दावी। जेनजी युवाहरूलाई गोली ठोकेको सरकारले लगाएको मुद्दाले आफूलाई फेरि जेलमा पुर्याए पनि अब देशले बालेन पाएकाले कुनै चिन्ता नरहेको लेख। आफूहरू सरकारमा पुगेपछि देश लुटेर कमाएको भ्रष्टाचारको हिसाब गर्ने स्पष्टोक्ति। देशका लागि आवश्यक व्यक्ति र पार्टीलाई चुन्ने सही समय आएको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भनाई। काठमाडौँ महानगरको प्रमुखको जिम्मेवारीमा रहँदा आफूले धेरै काम गरेको भन्दै अब मधेस र देशका लागि काम गर्ने उद्घोष। मुलुक सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारलाई अधिकारविहीन बनाइएको लेख। प्रदेशभित्रको अधिकार माग गर्न काठमाडौँ जानुपर्ने बाध्यतालाई अन्त्य गर्नुपर्ने माग छ। आजदेखि निर्वाचन आचार संहिता 2082 लागू। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आजदेखि निर्वाचन आचार संहिता 2082 लागू। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइयो। आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्म विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिलाई आचार संहिता लागू हुने। निर्वाचन प्रणालीका बारेमा असहमति हुँदाहुँदै पनि पार्टी सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। प्रजातान्त्रिक दल भएकाले आफूहरू निर्वाचनमा सहभागी हुने र चुनावलाई आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने उल्लेख। देशलाई दीर्घकालीन शान्ति तथा स्थायित्व निर्माण गर्नका लागि पूर्व राजा, राजनीतिक दल र जेन्जी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा स्पेनको दक्षिणी भागमा दुईवटा तीव्र गतिको रेल एक आपसमा ठोकिँदा कम्तीमा 39 जनाको ज्यान गयो। मालागाबाट म्याड्रिडतर्फ जाँदै गरेको रेल र त्यही समयमा म्याड्रिडबाट हेल्बातर्फ आउँदै गरेको अर्को रेलसँग ठोकिएर दुर्घटना। उद्धारकर्मीहरूद्वारा डब्बाभित्र फँसेका यात्रुहरूलाई बाहिर निकाल्ने प्रयास जारी। निजी रेल कम्पनी इयोरले मालागाबाट आएको रेलमा झन्डै 300 यात्रु रहेको पुष्टि। दुर्घटनापछि म्याड्रिड र एन्डोलेसिया बीचका सबै रेल सेवा बन्द। र खेल समाचारमा वर्ल्ड ओलम्पियन एसोसिएसन WOA को नयाँ कार्य समितिमा एसिया क्षेत्र प्रतिनिधिका रूपमा नेपालबाट पहिलो पटक ओलम्पियन दीपक विष्ट निर्वाचित। यो उपलब्धि सम्पूर्ण नेपाली खेलकुद जगतका लागि गर्वको विषय भएको नेपाल ओलम्पियन सङ्घको भनाई। नेपाल ओलम्पियन सङ्घमा विष्टले निर्वाह गरेको प्रभावकारी भूमिकाका आधारमा एसिया तथा विश्वस्तरमा नेपालको शिर उच्च राख्ने विश्वास। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशभर मनोनयन पत्र दाखिला हुँदै तोकिएकै मितिमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन हुने निर्वाचन आयोगद्वारा जानकारी। आसन्न प्रतिनिधि सभा निर्वाचनको मनोनयन दर्ताका लागि विभिन्न दलका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा एमाले बाहेक अरूसँग विकासको कुनै योजना नै नरहेको एमाले अध्यक्ष ओलीको दावी। निर्वाचनमा रासोपा पहिलो पार्टी बन्ने रवि र बालेनको दावी। मुलुकमा शान्ति र स्थायित्वका लागि सबै समुदायबीच एकता अपरिहार्य भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मुलुकको रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्ने माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपूर्ण अभिव्यक्तिको विरोध गर्दै ग्रिनल्यान्डमा हजारौं नागरिक सडकमा आफ्नै स्वशासन र सार्वभौमिकताको समर्थन।
र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी र लाली गुराँस एसोसिएसन बेसोई, सातदोबाटो युथ क्लब र नव जनजागृति युवा क्लब पराजय। सरोकार प्राईम न्युज अब विस्तारमा। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका संशोधन नहुने स्पष्ट पारेको छ। सोमबार आयोगको कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका संशोधन नहुने र तोकिएको समय अर्थात् माघ 6 गते मनोनयन दर्ता हुने बताउनु भएको हो। कार्यतालिका बनाएर थुप्रै कार्य सम्पादन गरेर अब माघको 6 गते मनोनयन पत्र दाखिला गर्ने समय आएको उहाँले बताउनुभयो। उहाँले मनोनयन दाखिला प्रक्रियाको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभयो। भण्डारीले निर्वाचन आचार संहिता लागू भएको अवगत गराउँदै यी सबै कार्यक्रम 4 महिना अगाडि प्रकाशित भएको कार्यतालिका अनुसार कार्य सम्पादन भइरहेको बताउनुभयो। अब कुनै पनि विषयवस्तुलाई संशोधन गर्ने, थप्ने, घटाउने लगायत काम नहुने उहाँको भनाइ छ।
निर्वाचन आयोगले जब सम्माननीय राष्ट्रपतिज्यूबाट गत भाद्र 27 गते आगामी 82 साल माघ 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन्छ भनेर मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले तत्कालदेखि आफूले कार्य सम्पादन गर्नुपर्ने विषयलाई कार्यतालिका बनायो। कार्यतालिका बनाएर हामीले थुप्रै कार्यहरू सम्पादन गरेर अब भोलि अर्थात् माघको 6 गते जो जो चुनिन चाहनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने समय हो, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो प्रयोजनको लागि निर्वाचन आयोगले चाहिँ हिजो माघ 4 गते राति 12 बजेबाट आचार संहिता लागू गर्ने भनेर निर्णय गरेर आचार संहिता समेत लागू भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको र अब कुनै पनि विषयवस्तुलाई परसार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायत विषयवस्तु अब सकिसकेको हुनाले तोकिएकै समयमा चुनिन चाहने दलका स्वतन्त्र उम्मेदवारहरूले भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ। मनोनयन पत्र दाखिल गर्ने प्रयोजनको लागि धेरै टाढाका जिल्लामा रहनुहुने र उम्मेदवारी पत्र दाखिल गर्नुपर्ने, तर अहिले काठमाडौँमै रहनुभएको उम्मेदवारहरूको हकमा पनि आफ्नो प्रतिनिधि मार्फत, समर्थक र प्रस्तावक मार्फत लगायत र आफै स्वयं उपस्थित भएर पनि मनोनयन पत्र दाखिल गर्न सक्ने कानुनी व्यवस्था भएको हुनाले कोही चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मनोनयन पत्र दाखिल गर्न सक्नुहुन्न कि भन्ने सन्दर्भलाई लिएर कार्यक्रम संशोधन अथवा परिवर्तन हुन सक्दैन। तोकिएकै समयमा मनोनयन पत्र दाखिल हुन्छ र निर्वाचन सम्पन्न हुन्छ। आयोग यसैमा ढुक्क छ। आयोगले निर्धारण गरेको निर्धारित समयभित्र मनोनयन पत्र दाखिल हुनुपर्छ। दाखिल भइसके पछाडि त्यो जाँचबुझ गर्ने लगायतका कानुनी प्रक्रियाका कुराहरू आफ्नै ठाउँमा रहन्छन्, तर समयमा मनोनयन पत्र दाखिल हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ, परिवर्तन गर्दैन। पक्ष र विपक्ष भनेर हामीले सम्बोधन गर्दैनौँ। अदालतको आदेश लगायतका विषयवस्तुहरू अदालतले आदेश गरिसकेपछि त्यो सबैले मान्नुपर्छ, अन्यथा भन्ने विषय भएन। तर निर्वाचन आयोगले अदालतमा रहेको विषयवस्तुलाई अहिले विश्लेषण गरेर यो हुन्छ र त्यो हुन्छ भनेर घोषणा गर्दैन। अहिले अब यो समय सन्दर्भलाई अहिले विश्लेषण गर्नु हतारो हुन्छ, अहिले त्यो विश्लेषण गर्ने बेला भएको छैन। अहिलेको विषम परिस्थितिको सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन सम्पन्न गर्नुपर्ने हामी निर्वाचन आयोग लगायत सबै सरकारवालाहरूको निष्ठा र दायित्व हो। त्यसो भएको हुनाले अहिलेको निर्वाचन पृथक परिस्थितिमा घोषणा भएको र सम्पन्न गर्नुपर्ने दायित्वबाट मुक्त हुने कसैलाई पनि सुविधा नभएको हुनाले तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ।
उहाँले तोकिएकै मितिमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन हुने धारणा राख्नुभयो। आयोगले निर्धारण गरेको निर्धारित समयभित्र मनोनयन पत्र दाखिला हुनुपर्ने र दाखिला भइसकेपछि जाँचबुझ गर्ने लगायतका कानुनी प्रक्रिया अघि बढ्ने उहाँको भनाइ छ। अमरीश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नु भएको छ। सोमबार जनकपुरधाममा भएको रासोपा चुनावी सभाका क्रममा रासोपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत नेताहरूले सिंहलाई रासोपा प्रवेश गराउनु भएको हो। रासोपा प्रवेश गरेपछि नेता सिंहले देशलाई अघि बढाउन रासोपालाई अत्यधिक मतका साथ विजयी गराउन आह्वान गर्नुभयो। उहाँले आफू कुनै पदका लागि नै देश र नागरिकको विकासका लागि हातेमालो गर्न रासोपामा आएको बताउनुभयो। देशका लागि काम गर्दा आफूलाई पटक पटक बदनाम गर्ने कोसिस भएको उहाँको भनाइ छ।
पसिनामा होली खेलेको छ, त्यसलाई म भन्न चाहन्छु। साथ साथ जब मान्छे हार्छ, आरोप लगाउँछ कि मलाई फलानुले विदेशीले बचाए, कहिले संस्थालाई बदनाम गर्छ, कहिले नेपाली सेनालाई बदनाम गर्छ, कहिले अदालतलाई बदनाम गर्छ। म भन्न चाहन्छु, आजदेखि यो देशको कुनै संस्था देशको हुन्छ, देशको हुन्छ र देशको कुनै संस्थालाई दलीयकरण गर्न पाइँदैन। तमाम दलको कार्यकर्ताहरू जो विभिन्न संस्था कब्जा गर्नुभएको छ, अपने चाहिँ देखो, अपने सब तनिका हल्ला कम गरौँ कि जो देश के खलनायक होइन, खलनायक के बात सुनावे पर्दैन न, खलनायक के तर्क मान त्यही लेल म तपाईँलाई हात जोड्छु, अब 5 मिनट हल्ला गरिदिनुहोस्, यो तपाईँको जित हो। म भन्न चाहन्छु, यो देशको कुनै पनि राष्ट्रिय संस्थालाई दलीयकरण गर्न पाउँदैन। देशमा कुनै अन्याय भ्रष्टाचार हुन दिँदैन। बालेन शाह त्यो व्यक्ति हो जो हजार बीस हजार मधेसको गरिब छोराछोरीलाई फ्रीमा स्कलरसिप दिएछ। मेयर भएर उसले मेयर गर्न खोज्यो, त्यो तिनवटा खलनायकले गर्न दिएन। आज मधेसको खलनायक र देशको खलनायकको समाप्त गर्ने घन्टी बजाउनु मात्र आएछ। आजदेखि देशको खलनायकहरू पनि समाप्त हुन्छ र मधेसको खलनायकहरू पनि समाप्त हुन्छ, किनकि नायक आएपछि खलनायक भाग्छ। हामी सबैले सिनेमा देख्छौँ। लास्ट में माता जानकी, मधेस के माटी, देश के राष्ट्रिय झन्डा, देश के एकता अखण्डता के साक्षी राखे कसम खा के चाहची, मधेसी के संतान हुए हैं कि जब तक बालेन प्रधानमन्त्री आई से कौनो सुतम न। चौकीदारी में के कहती, जागते रहो, घंटी बजाते रहो। आज हामी घन्टी बजाउन आएको छु। घन्टी भनेको विद्यार्थी सब जनै छी, वार्निङ बेल चाहिँ हजुर। त्यस कारणले त्यसपछि उहाँ भन्छ बालेनजी नै भन्छ, उहाँकै नि कुरा बोल्दैछु। त्यस कारणले तपाईँले बालेनलाई प्रधानमन्त्री पठायो भने त्यही दिन यो आन्दोलन सफल हुन्छ।
उहाँले बालेनलाई प्रधानमन्त्री बनाएर छाड्ने भन्दै त्यसपछि मात्रै मधेसको आन्दोलन सफल हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले देशका लागि आवश्यक व्यक्ति र पार्टीलाई चुन्ने सही समय आएको बताउनु भएको छ। रासोपाले सोमबार जनकपुरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै शाहले देशका लागि काम गरेर देखाउने मान्छेको खाँचो रहेको भन्दै अहिले देशका लागि आवश्यक व्यक्ति र पार्टीलाई चुन्ने सही समय आएको बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरको प्रमुखको जिम्मेवारीमा रहँदा आफूले धेरै काम गरेको भन्दै अब मधेस र देशका लागि काम गर्ने बताउनुभयो। मधेसको छोरालाई प्रधानमन्त्री बनाउनका लागि घण्टीमा मत दिन उहाँले आग्रह गर्नुभयो। त्यस्तै शाहले मुलुक संघीयतामा गइसकेपछि प्रदेश सरकारलाई अधिकारविहीन बनाइएको उल्लेख गर्नुभयो। प्रदेशभित्रको अधिकार माग गर्न काठमाडौँ जानुपर्ने बाध्यतालाई अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ।
संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है? हम ई कहे चाहै छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के ना है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त? अहिया कैला नहीं होए? वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। कैला कि अहाँ सब सोची हौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी करब? अहिया सब गोरा समाजवाद के बात करिए।
मधेश में पूरे देश में सब समाजवाद के बात करिए, लोकतंत्र के बात करिए, समाजवाद कता है? काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कॉलरशिप दे है फ्री में। महंग कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के, विदेश जाइला नहीं कॉलेज पढ़ेला बनैलियो। लेकिन आज मिथिला में जनकपुर में अया के पोखरी, अया के मंदिर, अया के पार्टी पौआ इंतजार करके बैठल है कि कहियो केहू आई त हमरा संरक्षण कर दे। ऊ केहू, ऊ कहियो केहू आए वाला, ऊ केहू राष्ट्रिय स्वतंत्र पार्टी। अया के मंदिर के, अया के पोखरी के, अया के भूमि के संरक्षण राष्ट्रिय स्वतंत्र पार्टी करते। आप अहाँ सब हमरा काम दू करेला, काम दू करेला हम काम करके देखाए। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छी आइ सबके, आइ पहिले बेरी भाषण दै छी कहला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै तऽ भाषण कतऽ से दू त? आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आवे वाला है वैला घंटी में वोट रहे के, सही सरकार आवे वाला है वैला घंटी में वोट रहे के।
आगामी चुनावमा उम्मेद्वार बन्नका लागि शाहले आइतबार नै काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिनुभएको थियो। त्यसपछि शाह पहिलो पटक चुनावी सभामा सहभागी हुनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनबाट रासोपा सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्नुभएको छ। सोमबार जनकपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले अघिल्लो चुनावमा आफूले सबैभन्दा धेरै मत पाएको भन्दै आगामी निर्वाचनमा पार्टीले सबैभन्दा बढी मत पाएर ठूलो पार्टी बन्ने दावी गर्नुभएको हो। केहीले रासोपा मधेसमा कमजोर रहेको भन्ने गरे पनि अहिले पार्टी मधेसमा समेत बलियो भएको उहाँले बताउनुभयो। उहाँले आफू विरुद्ध अघिल्लो सरकारले धेरै मुद्दा लगाएको भन्दै जनताको मुद्दा बोकेको मान्छेलाई अरू मुद्दाको मतलब नभएको धारणा राख्नुभयो। देशको हितलाई केन्द्रमा राखेकै कारण आफू र बालेन एकै ठाउँमा आएको उहाँको भनाइ छ।
हामीलाई धेरैले भने मधेसमा त तपाईँले भोट ल्याउनु भएन, मधेसमा त तपाईँहरू लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईँलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ, त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लह लह भएको छ। जसरी धानका बाला लह लह हुन्छ। आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, यो बिउ मात्र होइन, तपाईँका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुचेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4 वटा अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र मानिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
देशमा देर आई व दुरुस्त आई। सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ। र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ।
उहाँले जेनजी युवाहरूलाई गोली ठोकेको सरकारले लगाएको मुद्दाले आफूलाई फेरि जेलमा पुर्याए पनि अब देशले बालेन पाएकोले कुनै चिन्ता नरहेको बताउनुभयो। लामिछानेले आफूहरू सरकारमा पुगेपछि देश लुटेर कमाएको भ्रष्टाचारको हिसाब गर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन प्रणालीका बारेमा असहमति हुँदाहुँदै पनि पार्टी सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा लिङ्गदेनले वर्तमान राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणालीमा देखिएको समस्या समाधान नगरी हुन लागेको निर्वाचनले निकास नदिने कुरामा पार्टी अडिग रहे पनि मुलुक जबरजस्त चुनावतर्फ अघि बढिसकेकाले पार्टी पनि सम्पूर्ण रूपमा निर्वाचनमा होमिसकेको बताउनु भएको हो। प्रजातान्त्रिक दल भएकाले आफूहरू निर्वाचनमा सहभागी हुने र चुनावलाई आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने उहाँले बताउनुभयो। उहाँले देशलाई दीर्घकालीन शान्ति तथा स्थायित्व निर्माण गर्नका लागि पूर्व राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्गदेनले अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक रहेको र दुई तहको संरचना सहितको व्यवस्था हुनुपर्ने दोहोर्याउनुभयो।
विद्यमान राज्य संरचना, निर्वाचन प्रणाली, नियुक्ति प्रणाली लगायत यो समस्याहरूलाई अहिले नै सम्बोधन नगरिकन अथवा देशमा राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ सम्झौता नगरिकन र देशलाई एउटा अर्थपूर्ण निकास नदिइकन फागुन 21 गते गरिने अथवा जहिले पनि गरिने होस्, यही संविधान अन्तर्गत गरिने एक थान निर्वाचनले मात्रै मुलुकलाई निकास दिँदैन भनेर हामीले निरन्तर रूपमा भन्दै आएका छौँ र त्यो कुरामा अहिले पनि हामी अडिग छौँ र हामीले यो सरकार र सम्बन्धित सबैलाई निरन्तर रूपमा भनेका छौँ, देशलाई दीर्घकालीन शान्ति स्थायित्व प्रदान गर्ने र फेरि भविष्यमा कसैले विद्रोह गर्नुपर्ने परिस्थिति आउन नदिने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने र नेपालमा समस्या पर्दाखेरि विदेशीको मुख ताक्नु नपर्ने अवस्था निर्माण गर्ने हो भने यो चुनाव अगाडि नै सबै राजनैतिक शक्तिहरूको बीचमा फेरि पनि दोहोऱ्याएर भन्छु, राजा, राजनैतिक दल र नवयुवा पुस्ता र अन्य सरकारवाला सबैको बीचमा नयाँ समझदारी कायम गरेर चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा कायमै छ। तथापि मैले अघि भने जस्तो मुलुक अब जबरजस्त चुनावतर्फ अगाडि सरिसकेको छ। यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आजै आफ्ना उम्मेद्वारहरूको पूर्ण सूची केही पछि सार्वजनिक गर्ने गरी टुङ्गो लगाउँदैछ। हामी पनि चुनावमा तयार भएर अगाडि आएका छौँ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनावमा हामी सहभागी हुने मात्र होइन, चुनावलाई एउटा आन्दोलनको अभिन्न अङ्गको रूपमा प्रयोग गर्ने निष्कर्षमा पुगेर हामीले चुनावको तयारी प्रारम्भ गरिसकेका छौँ र चुनावको लागि हामी पूर्ण तयारी भएका छौँ। यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता ठिक छ, विदेशीहरूले मिलाइदिने व्यवस्था ठिक छ भन्नेहरू एकातर्फ छन् र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी छ जसले मैले अघि भने जस्तो कुनै न कुनै रूपको राज संस्था यो मुलुकको आवश्यकता हो। एउटा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ। यो प्रदेश तह अथवा तीन तहको संरचना देशले धान्न सक्दैन, दुई तहको संरचना भए पुग्छ र नेपाल पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ। संसार बन्दाखेरि यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन, यो देश पनि बन्न सक्छ र यो देश नबन्नमा मुख्य कारण 35-36 वर्षदेखि यो मुलुकको नेतृत्व गर्दै आएका अथवा यो मुलुकको नेतृत्व गर्दै आएको छु भन्ने राजनैतिक दलहरू र तिनीहरूले ल्याएको व्यवस्था हो।
कार्यक्रममा अध्यक्ष लिङ्गदेनले अधिवक्ता स्वागत नेपाललाई पार्टी प्रवेश गराउनु भएको थियो। अधिवक्ता नेपाललाई राप्रपाले झापा 2 का लागि उम्मेद्वारको रूपमा घोषणा समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डर त्रास नराखी ढुक्क भएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धा गर्न विपक्षी उम्मेद्वारहरूलाई सुझाव दिनुभएको छ। सोमबार गृह जिल्ला झापा पुग्नु भएका ओलीले झापाको दमकमा आयोजित पत्रकार भेटघाट क्रममा आफूहरू अरू जस्तो डर त्रासको राजनीति नगर्ने भन्दै आफू विरुद्ध ढुक्कले प्रतिस्पर्धा गर्न सुझाव दिनुभएको हो। चर्चा होस् भनेर आफूहरू विरुद्ध उम्मेदवारी दिन चाहनेहरू देखिएको भन्दै ओलीले चुनावी प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिएको धारणा राख्नुभयो। उहाँले आफूले झापामा शिक्षा, स्वास्थ्य र खानेपानी लगायत पूर्वाधार विकासमा असाधारण विकास भएको दावी गर्नुभयो। कृषिको आधुनिकीकरण, उद्योगहरू बनाउँदै लाने अन्तिम तयारीमा रहेको र झापाको योजनाले धेरै रोजगारीको सृजना गर्नका लागि यान्त्रिकीकरण गरिरहेको उहाँले बताउनुभयो।
म डेरा खोजिदिन्छु, बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने, अरू के बन्दोबस्त गर्नुपर्छ त्यो त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौँ, सबैलाई भन्छौँ हामी। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्, अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ पहिले पहिले पनि, ठिकै छ। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले, प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले। अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाएको, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ। तर पनि हाम्रो त्यो बनाइ छोड्ने प्रयास कायम छ। पार्टीहरूलाई योजनाको कुरा नसोध्नु होला, मसँग मात्रै सोध्नु होला, किनभने अरूसँग योजनै छैन, हुँदैन, के सोध्नु। हामी त देश विकास गरेर आएका छौँ, अब के के गर्नुहुन्छ भनेर सोद्धा हुन्छ। बाटा बनाउने, पुल बनाउने, पक्की बाटाहरू बनाउने, पुलहरू बनाउने, हुलाकी राजमार्ग बनाउने देखि लिएर दमकमा म क्यान्डिडेट भएर आउँदा बिजुली थिएन। यस ठाउँमा पहिलोपल्ट साँझमा हामीले पहिलो प्रोग्राम गरेका थियौँ, भेटघाट, पेट्रोम्याक्स बालेर कार्यक्रम गरेका थियौँ। बिजुली आइपुगेका थिएन दमकमा, त्यो अवस्था थियो। पक्की बाटो हेर्न सिङ्गल लेनको हाइवे थियो, त्यो सिङ्गल लेनको हाइवे हेर्न गाउँ गाउँबाट मान्छेहरू आउनु पर्थ्यो हाइवेमा, अनि पिच बाटो देखिन्थ्यो। अहिले घर अगाडि पिच बाटा पुगेका छन्। खानेपानी भनेका चापाकल थिए, गाउँले पनि चापाकलमै पानी चापाकलै तानेर खान्थ्यो, सहरले पनि चापाकलै तानेर खान्थ्यो, दमकका हरेक घरमा चापाकल थियो। अहिले घर घरमा एक घर एक धारा होइन कि कोठै पछिका धारा, किचन किचनमा, बाथरुम बाथरुममा, वासरुम वासरुममा, बेडरुममा जहाँ जहाँ चाहिएको छ त्यहाँ धारा, त्यो परिवर्तन आएको छ। अहिले देशलाई चाहिएको शान्ति सुव्यवस्था हो। मान्छे हरेकले, मैले भन्नु पर्दैन, हरेकले असुरक्षित महसुस गरिरहेको छ, हरेकले। मैले पहिले पनि भनेको थिएँ कि पत्रकारहरूले पनि आफैले सेल्फ सेन्सरसिप गर्नु परेको छ। भयपूर्ण भययुक्त वातावरण छ। कसको पक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, कसको विपक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, यस्तो खालको परिस्थिति छ। होइन भने धम्की आउँछ। देशको प्रधान न्यायाधीशले समेत धम्की आयो, काम गर्न सकिने अवस्था छैन, धेरै नराम्ररी धम्की आएको छ भन्ने देशको प्रधान न्यायाधीशले समेत भनेको अवस्था छ भने निर्वाचन आयोग एउटा त्रासदीपूर्ण स्थितिमा हामीले काम गर्नु परेको छ भनेर भनिरहेको छ। यस्तो छ। प्रहरीको मनोबल कमजोर छ। जनताले प्रहरी बस्ने ठाउँ पुनर्निर्माण गरिदिएका छन्, सरकारले गर्न सकेका छैन केही पनि। लुटेका हतियारहरू फिर्ता आएका छैनन्। जेल फोड्ने जस्तो काम भयो। जेल फोड्ने क्रिमिनल एक्टिभिटी गर्नेहरू नायक भएर हिँडेका छन् र सरकार त्यस्ता मान्छेहरूको मुद्दा फिर्ता लिने, अभियोग परिवर्तन गर्ने त्यस्ता खालको काम गरिरहेको छ।
उहाँले एमाले बाहेक अरूसँग विकासको कुनै योजना नै नरहेको उल्लेख गर्नुभयो। त्यस्तै ओलीले देशलाई चाहिएको शान्ति सुरक्षामा सरकार उदासीन देखिएको समेत बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी निर्वाचनमा पार्टीलाई जनमत र सीट संख्याका हिसाबले पहिलो पार्टी बनाउन कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। रूपन्देही क्षेत्र नम्बर 2 बाट मनोनयन गर्न रूपन्देही पुग्नु भएका उपाध्यक्ष पौडेलले बुटोलमा स्थानीय नेता तथा कार्यकर्ता माझ देशको विकास गर्ने एकमात्र पार्टी एमाले भएकाले जनमत र सीट संख्याका हिसाबले पहिलो पार्टी बनाउन कसैले रोक्न नसक्ने दावी गर्नुभएको हो। एमाले सधैँ जनताको पक्षमा रहेको र जनताका काम गरिरहेकाले मतदाताहरूले एमालेलाई निर्धक्क मतदान गर्ने उहाँको भनाइ छ। साथै उहाँले रूपन्देहीका 5 मध्ये 4वटा निर्वाचन क्षेत्रमा शानदार विजय हुने बताउनुभयो।
यो निर्वाचनमा, आगामी निर्वाचनमा नेकपा एमाले जनमतको हिसाबले र सिट सङ्ख्याको हिसाबले पहिलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामी राजनीतिका अनेक उकाली ओह्रालीहरूलाई, आरोह अवरोहहरूलाई, अनुकूलता प्रतिकूलताहरूलाई बेहोर्दै छिचोल्दै यो बिन्दुसम्म आइपुगेका छौँ। हामीले देखेका छौँ, प्रतिकूलताहरू बेहोरेका छौँ, अनुकूलताहरू पनि हामीले बेहोरेका छौँ र हाम्रो अनुभवले के बताउँछ, जनताको पार्टीप्रतिको समर्थन र ऐक्यबद्धताले के बताउँछ भने नेकपा एमाले आगामी निर्वाचनमा हामी चाहिँ पहिलो पार्टी हुन्छौँ भन्ने स्पष्ट यसले सङ्केत गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म रूपन्देहीको सन्दर्भ छ, रूपन्देहीको प्रत्यक्षतर्फको उम्मेदवारी निर्धारणको सन्दर्भ छ, विशेष गरी रूपन्देहीको क्षेत्र नम्बर 2 को उम्मेदवारीको सन्दर्भ छ। यस विषयले खास गरिकन रूपन्देहीका सिङ्गो जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू, विशेष गरिकन रूपन्देही 2 का मतदाताहरूमा एक प्रकारको, कार्यकर्ताहरूमा, नेताहरूमा एक प्रकारको जिज्ञासा, चिन्ता, चासो अभिव्यक्त भएको तथ्यसँग म जानकार छु। हामीले चाहिँ उम्मेदवार निर्धारण गर्ने सन्दर्भमा एउटा प्रक्रिया तय गरेका थियौँ। निर्वाचन क्षेत्र समन्वय कमिटीले सिफारिस गर्छ, त्यो सिफारिसका सम्बन्धमा जिल्ला कमिटीले आफ्नो केही कमेन्ट छ भनेदेखि त्यो कमेन्ट मेन्सन गर्छ र अनि प्रदेश कमिटीले पनि तत्सम्बन्धमा प्रदेश र के जिल्ला र निर्वाचन क्षेत्र समन्वय कमिटीका सिफारिसहरूमा केही भनाइ छ भनेदेखि आफ्ना भनाइहरू मेन्सन गर्छ र पार्टीको केन्द्रीय सचिवालयमा पठाउँछ। केन्द्रीय सचिवालयले निर्वाचन क्षेत्र समन्वय कमिटीले के सिफारिस गरेको थियो,
त्यो सिफारिसका सम्बन्धमा जिल्ला कमिटीले के टिप्पणी गर्यो र प्रदेश कमिटीले के टिप्पणी गर्यो, के राय व्यक्त गर्यो भन्ने कुराको आधारमा सचिवालयले निर्णय गर्छ। हामीले यो तय गरेका थियौँ। तदनुकूल नै पार्टीको केन्द्रीय सचिवालयको बैठकमा छलफल भयो र छलफल हुने क्रममा भएका निर्णयहरूसँग कमरेडहरू जानकार हुनुहुन्छ। मेरो चाहिँ उम्मेदवारीको सन्दर्भमा विभिन्न ठाउँबाट कमरेडहरूले, कमिटीहरूले सिफारिस गर्नुभएको थियो। रूपन्देही क्षेत्र नम्बर 2 को तर्फबाट सर्वसम्मतिको साथमा एउटा एकल सिफारिस नै कमरेडले गर्नुभएको थियो। त्यस्तै गरी रूपन्देहीको 3बाट सिफारिस थियो, पाल्पाको 2बाट सिफारिस थियो। कुन पृष्ठभूमिमा के निर्णय भयो त्यसतर्फ म डिटेलमा जान चाहन्न, तर एउटा चाहिँ पार्टीको चाहिँ केन्द्रीय सचिवालयले पाल्पाको क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्ने सन्दर्भमा एउटा प्रारम्भिक छलफल गरेको र करिब करिब निर्णयको नजिक पुगेको त्यो चाहिँ सत्य कमरेडको सामनेमा, मिडियाका साथीहरूको सामनेमा मैले अवगत गराउन चाहन्छु। तर जब त्यो चाहिँ केन्द्रीय सचिवालयको छलफल सार्वजनिक भयो, त्यसपछि रूपन्देहीको क्षेत्र नम्बर 2 का कमरेडहरूले, यहाँका दाजुभाइहरूले, दिदीबहिनीहरूले, मतदाताहरूले त्यो निर्णयले अत्यन्तै पीडित हुनुभएको, त्यसले पीडाबोध भएको, त्यसले चिन्तित तुल्याएको त्यो चाहिँ अभिव्यक्तिहरू आइ नै रहे। र म यहाँहरूसँग यति भन्न चाहन्छु, मैले पछिल्लो घटनाबाट दुईटा सच्चाइलाई राम्रोसँग अनुभूत गरेको छु। रूपन्देही क्षेत्र नम्बर 2 विष्णु पौडेललाई छोड्न चाहन्न र रूपन्देही क्षेत्र नम्बर 2 पनि विष्णु पौडेलले छोड्न चाहन्न भन्ने कुरा पछिल्लो यो निर्वाचन क्षेत्र स्तरमा भएका छलफलहरू र यो यहाँ भएको छलफललाई पार्टी केन्द्रले जुन ढङ्गले रेस्पोन्स गरेको छ, जसरी आफ्नो चाहिँ निर्णयलाई जसरी अद्यावधिक गरेको छ, त्यस कुराले चाहिँ पुष्टि गरेको छ। र म दोहोऱ्याएर भन्न चाहन्छु, रूपन्देही क्षेत्र नम्बर 2 विष्णु पौडेललाई छोड्न चाहन्न र विष्णु पौडेलले पनि रूपन्देही क्षेत्र नम्बर 2 छोड्न चाहन्न भन्ने कुरा नै पछिल्लो निर्णयको चाहिँ एउटा चाहिँ मर्म हो भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
त्यस्तै उम्मेद्वार निर्धारण गर्ने क्रममा आफ्नो बारेमा केही तलमाथि भए पनि अब कहिल्यै पनि आफू रूपन्देही छाडेर अन्यत्र नजाने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदबाट राजीनामा दिनुभएको छ। खरेलले सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा पेश गर्नुभएको हो। मन्त्री खरेलले आफ्नो राजीनामा पत्रमा वर्तमान सरकारको स्वतन्त्र पहिचानमा आँच आउन नदिन दलीय राजनैतिकको मैदान जानुअघि पदबाट राजीनामा दिने निर्णय भएको उल्लेख गर्नुभएको छ। वर्तमान राष्ट्रिय आवश्यकता, लोकतान्त्रिक प्रणालीको दीर्घकालीन सुदृढीकरण र जनअपेक्षाको परिप्रेक्ष्यमा अब दलीय राजनीति मार्फत सक्रिय एवं उत्तरदायी भूमिका निर्वाह गर्न वाञ्छनीय निष्कर्षमा पुगेको उहाँले उल्लेख गर्नुभएको छ।
मैले भ्रष्टाचार गरेको छैन, मैले अनियमितता गरेको छैन, मैले यहाँहरूको सामु कलङ्कको छिटा आउने गरेर यो मन्त्रालयमा बस्दाखेरि त्यो खालको चाहिँ गलत काम गरेको छैन। म सिंहदरबार असोजको 6 गते छिर्दा जसरी छिरेको थिएँ, आज बडो छाती फुकाएर गर्वका साथ यहाँहरूलाई म भन्न सक्ने अवस्थामा छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट आज राजीनामा दिएको छु र यहाँहरूलाई म जानकारी गराउनेछु। यो राजीनामा सँगसँगै अब अर्को राजनीतिक यात्राको सुरुवात हुँदैछ। त्यो अर्को राजनीतिक यात्राको सुरुवात भनेको म अब आगामी फागुन 21 मा हुने निर्वाचनको सन्दर्भमा म यो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको रूपमा उम्मेद्वार भएर म चुनावमा उठ्दैछु र त्यो चुनावमा उठ्ने यहाँहरूलाई बडो चासोको विषय बनेको छ, चुनाव कहाँबाट उठ्छ भनेर। यो विगतमा मैले सबै कुराहरू खुलाएको थिइनँ, तर आज यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मैले चुनाव उठ्ने क्षेत्र भनेको ललितपुरको क्षेत्र नम्बर 2 हो। दिनमा यो साँझमा आएर बोलिराख्दासम्म अब तपाईँहरू कसैलाई दुविधा छैन, दुविधा छ भने पनि नराख्नुहोस्, किनभने भोलि सबैको मनोनयन दर्ता हुँदैछ।
यो एउटा स्पष्ट भयो। दोस्रो, सुरक्षाको वातावरण सबै मिलाइसकेको छ। तेस्रो, निर्वाचन आयोगलाई दिनुपर्ने स्रोत साधन जनशक्ति जे जे चाहिने त्यो भइसकेको छ। जिल्ला जिल्लामा निर्वाचन कार्यालयहरू स्थापना भएर कामै गरिसकेका छन्। अब त बाँकी प्रक्रियाभित्र छिर्ने मात्रै हो। त्यसकारणले यसरी बुझ्नु पर्यो, जहाज निर्वाचनको रेडी अवस्थामा छ, उडिसक्यो, अब यो ल्यान्ड गर्छ नै। त्यसकारणले गर्दाखेरि यसमा र हाम्रो सरकारभित्र तपाईलाई जानकारी गराउँ, सम्माननीय प्रधानमन्त्रीज्यूको यस्तो दृढ र चाहिँ नि मजबुत नेतृत्व छ र हाम्रा अन्य मन्त्रीज्यूहरू यति मजबुत हुनुहुन्छ, उहाँहरूले नै मलाई चाहिँ सोध्नुहुन्छ भने मैले सोधेँ, सम्माननीय प्रधानमन्त्रीज्यूले अनुमति दिनुहुन्छ भने म चुनावमा जान्छु, नभए म जान्न भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा यदि तिमीलाई जनतामा जान मन छ भनेदेखि तिमी जान सक्छौ, मबाट अवरोध हुँदैन भनेर मैले अहिले चुनावमा भाग लिइराख्दाखेरि पनि यहाँहरूलाई जानकारी गराउँ, सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरू समेत अनुमति लिएर म अहिले चाहिँ नि राजनीतिको मार्फत सेवाको यो बाटोमा अगाडि बढेको हुँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिनका लागि मात्रै खरेलले राजीनामा दिनुभएको हो। चितवन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आफू जुनसुकै भूमिकामा रहे पनि जनताको सेवामा क्रियाशील हुने बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने तयारी गर्नुभएकी दाहालले सोमबार चितवनमा सञ्चारकर्मीसँगको छलफलका क्रममा करिब 2 कार्यकालको मेयरको भूमिकापछि आफू नयाँ भूमिकाका लागि तयार भएको भन्दै जुनसुकै भूमिका रहे पनि जनताको सेवामा क्रियाशील हुने बताउनु भएको हो। मेयरका हैसियतमा आफूले भरतपुरमा धेरै काम गर्न सफल भएको उहाँले बताउनुभयो। दाहालले चितवनका लागि जान्नेलाई भन्दा पनि काम गर्नेलाई जनताले छान्नुपर्ने जोड दिनुभयो।
नभएर के गर्ने, जानुपर्ने बाध्यता पनि छ। हो, 15 महिना छ, 15 महिना त छ त, तर यहाँबाट हामीले गर्नुपर्ने मुख्य मुख्य कामहरू यो मेयरको हैसियतबाट गर्नुपर्ने कुराहरू धेरै चिजहरू अगाडि बढे। अब यही हैसियतमा 15 महिना यहाँ बसेर गर्ने भन्दा योभन्दा माथिल्लो तहमा गरेर यो ठाउँको लागि योगदान पुर्याउने कुरा अझ महत्त्वपूर्ण हुन्छ भन्ने ठानेर होइन नीति निर्माणका कुराहरू अब केन्द्रीय सरकारबाट यो ठाउँको समग्र विकास, किनकि हामीले भन्ने गरेका छौँ एउटा सेन्ट्रल सिटीको रूपमा यसलाई विकास गर्ने, देशकै एउटा सेन्ट्रल सिटीको रूपमा विकास गर्ने, यो ठाउँलाई चितवन, सिङ्गो चितवन जिल्लालाई आर्थिक विकासको केन्द्रको रूपमा विकास गर्ने, व्यापारिक केन्द्रको रूपमा विकास गर्ने, भोलिको सम्भावना एकदमै छ। वैकल्पिक राजधानीका कुराहरू छन्। वैकल्पिक राजधानी कहाँ हो त भन्दा यही हो चितवन, देशको मध्य भाग, विकास पूर्वाधारले पनि सुविधा सम्पन्न भएको छ, सबै चिजहरू व्यवस्थित भएको छ, सारा चिजहरू छ। त्यसले गर्दाखेरि यी चिजहरू सबै हुँदाखेरि त्यो सम्भावना पनि छ। त्यसकारण एउटा इमान्दार जनप्रतिनिधिको खाँचो छ यो ठाउँका लागि। होइन, जनप्रतिनिधि टाढाबाट होइन अलिकति जान्नेलाई छान्ने भन्ने कुराहरू पनि छन्। जान्नेलाई छान्ने भन्दा पनि गर्नेलाई छान्नु पऱ्यो कि, गर्नेलाई छान्नु पऱ्यो नि त, अनि जसले गर्न सक्छ त्यो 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 चिजमा चाहिँ भरतपुरवासी र यहाँका मतदाताहरूले अलिकति हेक्का राख्नुपर्छ भन्ने लाग्छ। भने अब यो पनि अब एउटा चाहिँ जिम्मेवारी सधैँभरि महानगरपालिकामा बस्छु भनेर पनि छैन, सधैँभरि यही महानगरपालिकामा बसेर यसरी नै काम गर्छु भन्ने कुरा पनि छैन, संविधानले पनि दिँदैन। एउटा चाहिँ पालिकाको प्रमुख दुई कार्यकालभन्दा हुँदैन, त्यो संविधानमा व्यवस्था भएको कुरा हो। मैले चाहेर पनि नहुने भएपछि जनताको सेवा गर्ने हो, यो ठाउँको लागि योगदान गर्ने हो। यो गर्नको लागि त अर्को ठाउँ रोज्नु पऱ्यो नि त। रोज्नको लागि हाम्रो रहर होइन नि त। यो 84को चुनाव 82मा ल्याउनु पर्ने कारण त हाम्रो कारणले होइन नि त, यो त देशको परिस्थितिको कारणले बन्यो। देशको परिस्थितिले जसरी डोरायो त्यसरी हिँड्नु पर्यो। त्यसले गर्दाखेरि अब यो निर्वाचन हाम्रो रहरभन्दा पनि बाध्यता भयो। र अब यसपछि के भन्दा यसपछि अरू केही पनि छैन। म त कुनै व्यापार व्यवसाय यो त्यो अरू अरू छुट्टै कामहरू भन्ने पनि छैन। जनताको सेवा राजनीतिको माध्यमबाट जनताको सेवा गर्ने हो, आफ्नो राष्ट्रप्रतिको एउटा योगदान पुर्याउने हो, त्यही हो जानेको, गर्ने नै त्यही हो।
उहाँले देशको परिस्थितिका कारण 84 को निर्वाचन 82मा हुन लागेको भन्दै राजनीति मार्फत जनताको सेवा गर्न अघि बढ्न खोजेको धारणा राख्नुभयो। उहाँले चुनावमा प्रतिस्पर्धा गर्न डर मान्नुपर्ने कुनै कारण नभएको स्पष्ट पार्नुभयो। वर्ल्ड ओलम्पियन एसोसिएसन WOA को नयाँ कार्य समितिमा एसिया क्षेत्र प्रतिनिधिका रूपमा नेपालबाट पहिलो पटक ओलम्पियन दीपक विष्ट निर्वाचित हुनुभएको छ। सोमबार अनलाइन जनरल एसेम्ब्लीबाट नवनिर्वाचित कार्य समितिमा एसिया क्षेत्रको प्रतिनिधिका रूपमा नेपालबाट पहिलो पटक ओलम्पियन विष्ट निर्वाचित हुनुभएको हो। अनलाइन निर्वाचन प्रक्रियामा विश्वभरबाट 155 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यो उपलब्धि सम्पूर्ण नेपाली खेलकुद जगतका लागि गर्वको विषय भएको नेपाल ओलम्पियन संघका महासचिव राजेन्द्र भण्डारीले बताउनुभयो। ओलम्पियन विष्ट एसिया क्षेत्र प्रतिनिधिका रूपमा निर्वाचित भएपछि नेपाल ओलम्पियन संघले बधाई तथा शुभकामना दिएको छ। संघले विज्ञप्ति जारी गर्दै विष्टको कार्यकाल सफल, प्रभावकारी तथा प्रेरणादायी रहोस् भन्ने शुभकामना दिएको छ। नेपालका कीर्तिमानी तेक्वान्दो खेलाडी तथा नेपाल ओलम्पियन संघका अध्यक्ष समेत रहेका विष्टको यो उपलब्धिले नेपालको खेलकुदलाई अन्तर्राष्ट्रिय मञ्चमा थप उचाइमा पुर्याउने संघले जनाएको छ। नेपाल ओलम्पियन संघमा विष्टले निर्वाह गरेको प्रभावकारी भूमिकाका आधारमा एसिया तथा विश्वस्तरमा नेपालको शिर उच्च राख्नेछ भन्ने विश्वास लिएको संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटीले सातदोबाटो युथ क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा न्युरो टिमले सातदोबाटोलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 7औं मिनेटमै एनआरटीका विज्ञान खड्काले आकर्षक गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 17औं मिनेटमा तिमोथी चिमेरी ओकेरेकेले एनआरटीको अग्रता दोब्बर बनाए। 32औं मिनेटमा सातदोबाटोका फोडे फुफानाले गोल गरेका थिए। खेलको दोस्रो हाफको इन्जुरी समयमा विज्ञानले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीको जित सुनिश्चित गरेका थिए। त्यसअघि सोमबार नै भएको पहिलो खेलमा लालीगुराँस एसोसिएसनले नव जनजागृति युवा क्लबलाई पराजित गर्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा लालीगुराँसले नव जनजागृतिलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। एन्फा राष्ट्रिय लिगमा 17 टिमको सहभागिता रहेको छ।